आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र केटा उठाएर सम्मान गरिदिनुको लागि जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभचिन्तक अथवा दादा महानुभाव हरि दिदी राई धरान मण्डललाई अगाडि आएर हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब निर्णायक मण्डलले निर्णयको लागि अगाडि जानुहुनेछ, प्रत्येक नाच क्षेत्रमा जानुहुनेछ र आफ्नो निर्णय गर्नुहुनेछ भन्ने जानकारी गराउँदै निर्णयको लागि के के गरिन्छ र वडा कार्य समिति अथवा नाच सांस्कृतिक टोलीलाई के के गर्नुपर्छ भन्ने विषयमा हामीले जानकारी गराउनुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। तसर्थ यो साकेला सिली प्रतियोगिता प्रदर्शनी प्रतियोगिताको विविध विषयमा निर्णयको विविध विषयमा जानकारीका साथ आफ्नो भनाइहरू राखिदिनुको लागि आजको विशेष अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष दुर्पदोज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव नवीन राईज्यू। किराँत राई यायोखा सुनसरीद्वारा आयोजित यो साकेला उभौली 2081 को पावन अवसरमा आयोजना भइरहेको साकेला सिली प्रदर्शनी तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष किराँत राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हर्कराज राईज्यू, यस कार्यक्रमका विशेष अतिथि किराँत राई यायोखाका निवर्तमान केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न वडा कार्य समितिहरूबाट यो प्रतियोगितामा सहभागी हुन आउनुभएका प्रतियोगी साथीहरू र यो कार्यक्रम स्थलमा पाल्नुभएका सम्पूर्ण आदरणीय संस्कृति प्रेमी महानुभावहरूमा किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् सेवा नमस्कार। आज हामी यस वर्षको साकेलाको समापनको क्रममा उभिएका छौँ। हामीले विभिन्न ठाउँमा यो वर्ष साकेला मनायौँ, अत्यन्तै भव्यताका साथ साकेला मनायौँ। साकेलाको बारेमा हामीले यो मञ्चबाट धेरै पटक भनिरहेका छौँ, त्यसकारण त्यसलाई दोहोऱ्याइरहनुपर्छ मलाई यस्तो लाग्दैन। वास्तवमा साकेलामा प्रस्तुत हुने सिलीहरू कुनै नृत्य र नाच मात्र होइनन्। सिलीहरू साकेला संस्कृति सम्बद्ध छन्। किराँत सभ्यता विकासको क्रममा पुर्खाहरूले प्रकृतिमा देखेका, भोगेका भोगाई, अनुभव, ज्ञान र सिप श्रमलाई साकेला सम्बद्ध श्रम सौन्दर्य क्रियाकलापहरूमा सिलीहरू प्रस्तुत गरिएको हुन्छ। यसकारण हामी सिली नाच्छौँ। आज यो सिली सँगसँगै किराँतीहरूको वेशभूषा, किराँतीहरूको यो जमघट, किराँतीहरूको यो सहभागिताको यो प्रदर्शनी भइरहेको छ र हामीलाई यो प्रदर्शनीमा, यो प्रतियोगितामा निर्णायकको रूपमा हामी 5जना साथीहरूलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मेवारी वहन गर्ने सन्दर्भमा विगतका वर्षहरूमा केही कन्फ्युजनहरू रह्यो भन्ने हिसाबले हामीले यसपटक यसलाई क्लियर गरेर मात्रै प्रतियोगितामा हामी जजमेन्टको लागि, निर्णयको लागि हामी जान लागिरहेको छौँ, आउन लागिरहेको छौँ। त्यसो भएको हुनाले हामी निर्णयमा के के कुरा हेर्छौँ, यो कुरा विभिन्न प्रतियोगी समूहका संयोजकहरू, अध्यक्षज्यूहरू यो मञ्चको अगाडि हुनुहुन्छ। त्यसो भएको हुनाले म यहाँहरूलाई हामी निर्णयको क्रममा विशेष गरिकन यहाँहरूलाई थाहा छ कतिपय निर्णय योभन्दा अगाडि भइसकेको अवस्था छ, प्रतियोगिता आज भएको भए पनि विभिन्न वडा कार्य समितिहरूले आफ्नो स्थानमा गरेको उत्कृष्ट आयोजनाहरूको बारेमा निर्णय भइसकेको छ। यहाँहरू एक अर्काको प्रतियोगितामा, एक अर्काको कार्यक्रममा सहभागी हुनुभयो, त्यसको पनि निर्णय भइसकेको छ र केही निर्णय अहिले हामीले तयारी गरिसकेका छौँ। यहाँहरू आज 26वटा वडा कार्य समितिहरू यो प्रतिस्पर्धामा आउनुपर्नेमा अहिलेसम्म 22वटा आइपुग्नु भएको छ र 22वटा धरानभित्र र धरान बाहिरको फरक फरक तरिकाले यहाँहरूको सहभागिताको निर्णय पनि भइसकेको छ। अब हामी यहाँहरूको स्थानमा आएर यहाँहरूले ल्याउनु भएको, यहाँहरूले सजाउनु भएको सांस्कृतिक सामग्रीहरू हामी त्यसको निर्णय गर्नेछौँ। त्यसको लागि धरानभित्र र धरान बाहिर दुईवटा त्यसको इभेन्ट राखिएको छ। धरानभित्र प्रथम, द्वितीय र तृतीय, त्यसै गरी धरान बाहिर प्रथम, द्वितीय र तृतीय हुनेछ। त्यसै गरी वेशभूषा, उत्कृष्ट वेशभूषा कुन समूहले सबैभन्दा धेरै मिल्ने हाम्रो किराँती वेशभूषा लगाएर आउनु भएको छ, त्यो वेशभूषाको पनि मूल्याङ्कन हुनेछ। र यहाँहरूसँग मुख्य गरिकन यहाँहरूको सांस्कृतिक सामग्री, सहभागिता र वेशभूषा सँगसँगै यहाँहरूको सिलीको यो प्रदर्शनीलाई विशेष फोकस गरिएको छ। यो सिलीमा के कुरालाई बढी हेरिन्छ भन्ने कुरा धेरैको जिज्ञासा रहेको छ। सिली प्रदर्शनी मात्रै हो, त्यसको प्रदर्शनीको प्रतियोगिता मात्रै हो। हामीले सिलीमा प्रतियोगिता गरिरहेका छैनौँ, यो कुरा यहाँहरूलाई बुझिदिन म अनुरोध गर्न चाहन्छु। हामी किराँतीहरूले विभिन्न खोलामा विभिन्न थरीका विभिन्न पाछाका किराँतीहरूले नाच्ने सिलीको आफ्नै अर्थ महत्त्व छ। त्यसो भएको हुनाले कुन सिली राम्रो कुन सिली नराम्रो भन्ने विषयमा हामी निर्बाध ढङ्गले त्यो सबै सिलीलाई उत्तिकै मान्यता दिन्छौँ। तर एउटै कुरा के हो भने अहिले पछिल्लो पुस्तामा, पछिल्लो समयमा यो सिली प्रदर्शनी गर्ने क्रममा साथीहरूको एउटा टिममा गएर हेऱ्यो, अलि राम्रो सिली टिपेर ल्यायो, अर्को टिममा गयो अनि त्यहाँबाट अलि राम्रो सिली टिपेर ल्यायो, अनि अर्को समितिले आयोजना गरेको कार्यक्रमको एउटा सिली मन पर्यो, त्यो सिलीलाई टिपेर ल्यायो, अनि जोडेर निर्णायकहरू आउँदा चाहिँ झम्की झ्याम नाच्नुपर्छ भन्ने हिसाबले सिली प्रदर्शन गरिएको पनि विगत वर्षहरूमा हामीले पाएका छौँ। हाम्रो यो कार्यक्रमको मुख्य, यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने हामी किराँतीहरूको मौलिक संस्कृति यो मरेर जाने अवस्थामा पुग्यो। नयाँ पुस्ता पश्चिमा संस्कृतिमा, पश्चिमा संस्कारमा हुर्किँदै गएको परिस्थितिमा हामीले 2057 सालमा यही ठाउँमा वृखमान राई साकेला कप प्रतियोगिता राष्ट्रिय स्तरमा आयोजना गरेका थियौँ। त्यसको व्यवस्थापन किराँत राई आयोगका सुनसरीले गरेको थियो। 2058 सालदेखि हामीले यो साकेलालाई कसरी अगाडि ल्याउने, हाम्रो वेशभूषालाई कसरी सबैको प्रयोगमा पुर्याउने र हाम्रो पुर्खाहरूले बनाउनु भएको सांस्कृतिक सामग्रीहरूलाई कसरी प्रदर्शन गर्ने, हाम्रो पुर्खाहरूले संरक्षण गर्नुभएको, हाम्रो पुर्खा चेलीहरूले, आमा दिदीबहिनीहरूले, बोजूहरूले बनाउनु भएको हाम्रो सांस्कृतिक त्यो गहनाहरूलाई कसरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने भन्ने हिसाबले हामीले 2058 सालदेखि निरन्तर रूपमा यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। र हाम्रो उद्देश्य केवल यो सिली राम्रो या नराम्रो होइन, यो सिली प्रस्तुतिकरण गर्दै गर्दा, प्रस्तुत गर्दै गर्दा आउनुहुने महानुभावहरू कम्तीमा आफ्नो वेशभूषामा आउन्, आफ्नो पुर्खाहरूले बचाएर राखेको सांस्कृतिक पहिरनहरू, सांस्कृतिक सामग्रीहरू, किराँती वेशभूषाहरू प्रयोग गरेर आउन्, हामीले यति कुरा चाहेको। र यो सिलीका सन्दर्भमा तपाईँ कुन ठाउँको कुन खोलाको सिली प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको महत्त्व आफ्नो ठाउँमा छ। त्यो सिली प्रस्तुत गर्दाखेरि कम्तीमा त्यसमा मौलिकता झल्कियोस् भन्ने हिसाबले हामीले यसलाई प्रस्तुतिको लागि हामीले प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रस्तुति मात्रै हो। हामीले यहाँहरूको सिली नाचिरहेको स्थानमा आएर हेर्ने भनेको तपाईँको सिली राम्रो नराम्रो होइन, तपाईँको सिली प्रस्तुतिमा ड्रिल हेर्ने हो, त्यो सिली प्रस्तुतिमा सिलसिलावार हेर्ने हो। त्यो सिली प्रस्तुति गर्दै गर्दाखेरि एउटा सिलीको उठान गर्दाखेरि हामी दुईवटा र तिनवटा स्टेप मात्रै हेरेर भ्याउँछौँ। तपाईँको ठाउँमा आउँदा हामी मात्रै 5 मिनट बस्छौँ। त्यो 5 मिनटमा तपाईँले बढीमा दुईवटा, तिनवटा, चारवटा सिली प्रस्तुत गर्नुहुन्छ। त्यो सिलीको स्टेप परिवर्तन गर्दाखेरि, चेन्ज गर्दाखेरि तपाईँको समूहमा नाचिरहेका साथीहरूले बिगार्नु भयो भने, स्टेप मिलेन भने त्यति बेला हामी माइनस पोइन्ट गर्छौँ। तर तपाईँले नाचेको सिली राम्रो थिएन भन्दैनौँ। त्यसो भएको हुनाले हाम्रो चाहना, हामीले जुन उद्देश्यले यो कार्यक्रम सुरुवात गऱ्यौँ, त्यो सुरुवात गरेको कार्यक्रम आजसम्म आइपुग्दै गर्दाखेरि यो कार्यक्रमले यत्रो व्यापकता पायो, हामी गर्वबोध गर्छौँ र हाम्रा नयाँ पुस्ताहरू गर्वबोध गर्छन्। साकेला आफ्नो वडामा हुँदै गर्दाखेरि, आफ्नो नगरमा हुँदै गर्दाखेरि यो साकेलाको कार्यक्रमको समापन धरानको साकेला सांस्कृतिक पार्कमा हुँदै गर्दाखेरि हाम्रा नानीहरू बिदा लिएर, छुट्टी लिएर, हाम्रा नानी बाबुहरू, हाम्रा कर्मचारी साथीहरू सबै सबै यो ठाउँमा आउनको लागि लालायत हुन्छ। यतिसम्म त हामीले गर्न सक्यौँ। अघि कुरा उठेको छ, हाम्रो यो पहिचान हो, हाम्रो संस्कृति। हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि एकजुट भएर यहाँसम्म त आइपुग्यौँ, तर हामीले स्थापित गर्नुपर्ने पुर्खाले छोडेर गएका विरासतहरूदेखि अहिलेको परिवेशमा, अहिलेको प्रसङ्गमा आएका जोडिएका कुराहरू हाम्रो पहिचान स्थापित गर्ने सन्दर्भमा मुलुकमा भएका सबै खाले परिवर्तनको निमित्त हामीले अग्रभागमा रहेर त्यो आन्दोलनमा हामी आफूलाई समाहित गर्यौँ। तर जति बेला निर्णायक तहमा निर्णय हुने गर्छ त्यति बेला हामी पछाडि घर ढोकाभन्दा बाहिर बस्यौँ। त्यसो भएको हुनाले हाम्रो हरेक कुरामा राज्य सत्तासँग असन्तुष्टि छ। यो मुलुकको यति ठुलो सम्पत्ति बोकेका किराँतीहरूको यो संस्कार संस्कृति, यसलाई हाम्रो मात्रै संस्कार, हाम्रो मात्रै संस्कृति, हाम्रो मात्रै सभ्यता भनिरहेका छैनौँ। यो सभ्यताको, यो संस्कारको, यो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धनको निमित्त हामीले गरेको कुरा पर्याप्त हुन सकेन र राज्यले वैधानिक रूपमा कानुन त राज्यको परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि हामीले जसरी आफूलाई समाहित गरेका थियौँ, आज परिवर्तित त्यो कानुनमा हामी हाम्रो अनुहार हेर्न चाहन्छौँ, हाम्रो अनुहार देख्न चाहन्छौँ, हाम्रो पहिचान स्थापित भएको चाहन्छौँ। त्यसो भएको हुनाले हामीले गरेका प्रयत्नहरू, हामीले गरेका प्रयासहरूमा आज जसरी यहाँहरूको यो सहभागिता र यसरी नै त्यो कार्यक्रममा, त्यो आन्दोलनमा, त्यो अभियानमा यहाँहरूको सहभागिता हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। आदरणीय महानुभावहरू, म यहाँलाई धेरै कुरा राख्न चाहन्न, किनभने 22वटा टोलीमा हामीले 5-5 मिनट समय दिँदा पनि कम्तीमा 110 मिनट हुन्छ। यो 110 मिनट भनेको 1.5 घन्टाभन्दा बढी समय हो र हामीले त्यो समयमा घुम्दै गर्दाखेरि बिचमा बाटोको समय पर्छ। त्यसो भएको हुनाले त्यो बाटो समेत जोड्ने भने हामीले कम्तीमा 3 घन्टासम्म यो प्रतियोगिताको नजरअन्दाज गर्नुपर्नेछ निर्णायक टोलीले। त्यसो भएको हुनाले अब हामी यो अहिले स्टेज रहेको ठाउँबाट दक्षिण पूर्व, हामी दक्षिण पूर्वबाट घुम्दै हामी उत्तर पश्चिम हुँदै त्यसपछि घुमेर हामी फेरि यही ठाउँमा आइपुग्नेछौँ। त्यसो भएको हुनाले गत वर्ष हामीले धरान 13बाट प्रारम्भ गरेको यो जजमेन्टको क्रम यसबाट त्यसको ठिक अपोजिट हुनेछ। गत वर्ष हामीले जुन कार्य समितिको अन्तिममा निर्णय गरेका थियौँ, यसपटक निर्णयको प्रारम्भ हामी त्यसको अपोजिट, पोहोरको भन्दा ठिक अपोजिटबाट सुरु गर्ने भएको हुनाले अब हामी पूर्वतर्फबाट, दक्षिण पूर्वतर्फबाट हाम्रो यो निर्णयको भूमिका, निर्णयको जिम्मेवारी वहन गर्नको लागि आउँदैछौँ। त्यसको लागि तयारी भइदिन म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हामी यहाँबाट हिँड्दै गर्दाखेरि लु प्रतियोगिता सुरु भयो भनेर अहिले तपाईँले नाच्न प्रारम्भ गर्नुभयो भने तपाईँको ठाउँमा हामी आइपुग्दाखेरि तपाईँका कलाकारहरू गलिसकेका, थाकिसकेका हुन्छन्। त्यसो भएको हुनाले हामी निर्णायक एउटा झन्डा ब्यानर सहित आउँछौँ, निर्णायक टोली आउँछौँ, त्यहाँ 5 मिनट बस्छौँ, 5 मिनट समय सूचक पनि हुनुहुन्छ, 5 मिनट प्रत्येकको हेर्छौँ र त्यो 5 मिनट बिचमा हामी सांस्कृतिक सामग्री हेर्छौँ, वेशभूषा हेर्छौँ र 5 मिनट बिचमै हामीले यहाँले प्रस्तुत गरेको सिलीलाई हेर्छौँ। त्यो सिलीलाई हेर्दै गर्दाखेरि हामीले 2-3वटा कुराहरूलाई फोकस गरेका छौँ। एउटा, हामीले सिलीमा प्रस्तुत गर्दाखेरि कलाकारहरूले प्रयोग गरिरहेको वेशभूषा र त्यहाँ प्रयोग भइरहेको सांस्कृतिक सामग्रीलाई हेर्छौँ। वेशभूषालाई हामीले 20 अङ्क दिएका छौँ, सांस्कृतिक सामग्रीलाई 20 अङ्क दिएका छौँ, त्यो चाहिँ कलाकारहरूले प्रयोग गरेकोलाई। त्यसपछि लय र तालमा हामीले 60 अङ्क गरेर जम्मा एकजना निर्णायकले 100 अङ्कको निर्णय गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू सबैमा सांस्कृतिक सामग्रीहरू यहाँहरूले प्रस्तुत गर्न, प्रदर्शन गर्न ल्याउनु भएको सांस्कृतिक सामग्रीहरूलाई यहाँहरूले किराँती खिम, साकेला खिम बनाएर कतिपयले सजाउनु भएको छ, कतिपयले बीचमा भित्तामा राखेर सजाउनु भएको छ, कतिपयले ग्राउन्डमा राखेर सजाउनु भएको छ। जहाँसुकै राखेर सजाएको भए पनि हाम्रा पुर्खाहरूले बनाएका ती सांस्कृतिक सामग्रीहरू हाम्रो त्यो सम्पत्ति हो। त्यो सम्पत्तिको बारेमा छुट्टै एउटा टोलीले यसपटक निर्णय गर्नेछ, त्यो निर्णायक टोली छुट्टै रहनेछ। त्यसो भएको हुनाले त्यसमा पनि उहाँहरूले त्यसलाई थान गन्ती गरेर त्यसको प्रदर्शनीको तौर तरिकालाई हेरेर त्यो निर्णय गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई पुनः एकपटक साकेला उभौली 2081 एलेदुङ 5084 को यो अवसरमा आयोजित साकेला प्रदर्शनी प्रतियोगितामा तपाईँ हाम्रो भेट भएको छ। यो भेटमा हामीले नेपालको लागि अन्तर्राष्ट्रिय स्तरमा नाम उचाइमा पुर्याउनु हुने व्यक्तित्वहरूलाई, खेलाडी साथीहरूलाई सम्मान गर्दैछौँ। यो ठाउँमा, हाम्रो ठाउँमा विकास निर्माणको निमित्त, अन्य कामको निमित्त महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ। सम्मानित व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु र सम्पूर्ण प्रतियोगी टिमहरूलाई यो प्रतियोगितामा यहाँहरूले दिने पुरस्कार कम होला, एउटा विधामा 3टा मात्रै होला, त्यो 3टा पुरस्कार यहाँले नपाउन सक्नुहुन्छ। तर हामीले भन्ने गरेका छौँ, यो किराँतीहरूको मात्रै प्रतियोगिता हो। यहाँ कोही किराँतीले जित्दैन, कोही किराँतीले हार्दैन। यहाँ सबै किराँतीले जित्छ, हाम्रो संस्कृतिले जित्छ, हाम्रो संस्कारले जित्छ, हाम्रो मौलिक परम्परा स्थापित हुन्छ। त्यसो भएको हुनाले यो प्रतियोगितामा कोही हार्ने छैन। यो प्रतियोगितामा थोरै अङ्कको तलमाथि होला, पुरस्कार टोकनहरू नपाउनु होला, तर यो प्रतियोगितामा सबै किराँतीहरूले जित्ने भएको हुनाले सबै किराँतीहरूलाई, सबै टिमलाई विजयको शुभकामना दिँदै अब हामी यसको दक्षिण पूर्वबाट यो प्रतियोगिता सुरु गर्ने र स्वयंसेवक साथीहरूले त्यसको तयारी गरिदिनको लागि अनुरोध गर्दै म सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, सेवा।